नमस्ते साथीहरू, आजको भिडियो सुरु गर्नु अघि एउटा धेरै महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ। नेपाल आज आफ्नो वर्ल्ड कप 2026 अभियानको तयारी सुरु गर्दैछ। यही अभ्यास खेलहरूले देखाउनेछ नेपाल कति तयार छ, कुन कम्बिनेसन सही छ र कुन खेलाडी प्रेसरमा पर्फर्म गर्न सक्छ। साथीहरू, आइसिसीले वर्ल्ड कप 2026 सुरु हुनु अघि नै सबै टिमहरूले कुन कुन टिमसँग वार्मअप खेल खेल्ने भनेर पहिले नै सेड्युल तयार गरिसकेको छ। तर यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यसपटक आइसिसीले वार्मअप खेलको सेड्युल बनाउँदा एउटा प्याटर्न देखिन्छ। मुख्य रूपमा फुल टेस्ट नेसन टिमहरू या त आफ्नो लेभलका अर्को टेस्ट नेसनसँग खेलिरहेका छन् वा फेरि उनीहरूले आफ्नो ए टिम पठाएर एसोसिएट नेसनसँग वार्मअप खेलिरहेका छन्। उदाहरणका लागि भारतको मेन स्क्वाड होइन, इन्डिया ए टिमले युएसए जस्तो एसोसिएट नेसनसँग वार्मअप खेल्यो। यसको मतलब भारतले आफ्नो मुख्य खेलाडीहरूलाई रिस्कमा नराखी आफ्नो ब्याकअप ए टिमलाई खेलायो। त्यस्तै अर्को उदाहरण हेर्ने हो भने अफगानिस्तानले स्कटल्यान्डसँग वार्मअप खेल खेलेको छ। अब स्कटल्यान्ड एसोसिएट टिम हो, तर यो म्याच ओरिजिनल्ली अफगानिस्तान भर्सेस बङ्गलादेश हुने तय भएको थियो। तर अन्तिम समयमा आएर बङ्गलादेशले टुर्नामेन्टमा भाग लिन अस्वीकार गरेपछि बङ्गलादेशको ठाउँमा स्कटल्यान्डलाई रिप्लेस गरियो। अब साथीहरू, यस्तै वार्मअप सेड्युल अन्तर्गत नेपालले यसपटक दुईवटा वार्मअप खेल खेल्दैछ। त्यो दुवै एसोसिएट राष्ट्रसँग हुनेछ। नेपालको पहिलो वार्मअप खेल आज युएई विरुद्ध हुँदैछ भने दोस्रो वार्मअप खेल क्यानाडा विरुद्ध 2 दिनपछि हुनेछ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने युएई र क्यानाडा दुवै टिम ग्रुप डीमा छन्, जहाँ उनीहरूसँगै फुल मेम्बर नेसनहरू अफगानिस्तान, न्युजिल्यान्ड र साउथ अफ्रिका जस्ता बलिया टिमहरू पनि छन्। त्यसैले युएई र क्यानाडाका लागि पनि यो वार्मअप खेलहरू निकै महत्त्वपूर्ण छ। तर नेपाल भने ग्रुप सीमा परेको छ। नेपालको समूहमा दुईवटा फुल मेम्बर नेसन छन्, इङ्ल्यान्ड र वेस्ट इन्डिज, र दुईवटा एसोसिएट नेसनहरू छन्, इटाली र स्कटल्यान्ड। अब स्कटल्यान्डको कुरा गर्दा स्कटल्यान्ड एउटा अनुभवी एसोसिएट टिम हो, किनकि स्कटल्यान्डले योभन्दा पहिले नै 6वटा T20 world cup खेलिसकेका छन्। त्यसैले स्कटल्यान्डलाई हल्का रूपमा लिन मिल्दैन। तर अर्कोतर्फ इटालीले भने यो वर्ष वर्ल्ड कपमा डेब्यू गर्दैछ। त्यसैले नेपालका लागि यो समूहमा नयाँ चुनौती पनि हुनेछ। अब नेपालका लागि अर्को गर्वको कुरा के छ भने नेपाल यो वर्ल्ड कपमा आफ्नो तेस्रो अभियान खेल्दैछ। नेपालले पहिले पनि दुई पटक वर्ल्ड कप खेलेको अनुभव छ र अहिलेको स्क्वाड अझ म्याच्योर र कन्फिडेन्ट देखिन्छ। साथीहरू, नेपालले यो टुर्नामेन्ट अघि आफ्नो तयारी पनि निकै राम्रो गरेको छ। नेपालले सुरुवातमा श्रीलङ्का र इन्डियामा ट्रेनिङ क्याम्प गरेको थियो। श्रीलङ्कामा नेपालले श्रीलङ्का ए टिमसँग 3वटा प्र्याक्टिस गेम खेल्यो, जहाँ नेपालले दुईवटा खेल हार्यो भने एउटामा जित निकाल्यो। त्यसपछि नेपालले भारतमा मुम्बई क्रिकेट एसोसिएसनसँग दुईवटा प्र्याक्टिस म्याच खेलेको थियो र त्यहाँ नेपालले दुवै खेल जितेर एक्सिलेन्ट मोमेन्टम बनाएको छ। अब वार्मअप म्याचेसको लागि नेपाल चेन्नई पुगेको छ र नेपालले आफ्नो वार्मअप खेलहरू ऐतिहासिक चेपक स्टेडियममा खेल्दैछ। चेपकको पिच स्पिन फ्रेन्डली मानिन्छ, त्यसैले नेपालका स्पिनर्सका लागि यो राम्रो मौका हुन सक्छ। अब साथीहरू, आजको वार्मअप खेलमा एउटा सबैभन्दा ठुलो फोकस रहनेछ एउटा नयाँ नाममा, शेर मल्ल। आज शेर मल्ल फेरि एकपटक टेस्ट हुँदैछन्, किनकि उहाँ पहिलो पटक नेपालको लागि यति ठुलो मेजर टुर्नामेन्ट सेटअपमा फिचर गर्दै हुनुहुन्छ। वार्मअप खेलको सबैभन्दा ठुलो उद्देश्य नै यही हो, नयाँ खेलाडीलाई प्रेसर सिचुएसनमा इभ्यालुएट गर्नु। अब शेर मल्लको रोल विशेष गरी स्पिन डिपार्टमेन्टमा भाइटल हुनेछ। चेपक जस्तो स्पिन फ्रेन्डली पिचमा नेपालले एडिसनल स्पिनरको रूपमा उहाँलाई भरोसा गर्न सक्छ कि सक्दैन भन्ने कुरा आजको प्रदर्शनले डिसाइड गर्नेछ, किनकि नेपालसँग स्पिन बलिङमा पहिले नै अनुभवी नाम छ, त्यो हो ललित राजवंशी। ललितले धेरै ठुला म्याचहरू खेलेका छन् र उहाँ प्रुभन पर्फर्मर पनि हुनुहुन्छ। त्यसैले आजको म्याच शेर मल्लको लागि एउटा ठुलो परीक्षा हो। यदि शेर मल्लले आज राम्रो लाइन लेन्थमा बलिङ गरेर विकेट निकाल्न सके भने नेपालले उनलाई वर्ल्ड कप म्याचेसमा पनि भरोसा गर्न सक्छ। तर यदि पर्फर्मेन्स कमजोर भयो भने नेपालले फेरि एक्सपेरियन्स ललित राजवंशीलाई प्राथमिकता दिन सक्छ। त्यसैले आजको खेल शेर मल्लका लागि निर्णायक अवसर हो। अब साथीहरू, यी दुईटा वार्मअप खेलहरूमा नेपालका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हुनेछ भने यो केवल जित हार मात्र होइन, नेपालले मुख्य रूपमा दुईवटा ठुलो एरियामा फोकस गर्नै पर्ने हुन्छ। पहिलो, टप अर्डर म्यानेजमेन्ट। नेपालको ब्याटिङ सुरुवातमा राम्रो स्टार्ट दिन सक्यो भने मध्यक्रमका ब्याट्सम्यानहरूलाई दबाब कम हुन्छ। तर पछिल्लो केही खेलहरूमा हामीले देखेका छौँ कहिलेकाहीँ नेपालको टप अर्डर अर्ली कोल्याप्स हुन्छ। त्यसैले आज युएई विरुद्ध त्यसपछि क्यानाडा विरुद्ध नेपालको ओपनिङ ब्याट्सम्यान र टप थ्रीले सोलिड फाउन्डेसन दिनु अत्यन्तै जरुरी छ। यदि टप अर्डर टिक्यो भने नेपालले कम्पिटेटिभ टोटल बनाउन सक्छ। दोस्रो हो डेथ बलिङ। वर्ल्ड कप जस्तो टुर्नामेन्टमा अन्तिम 4-5 ओभरले नै म्याचको नतिजा बदलिदिन्छ। नेपालको बलिङ युनिटले सुरुमा राम्रो गर्छ, तर डेथ ओभरमा रन लिक हुने समस्या कहिलेकाहीँ देखिन्छ। त्यसैले यी वार्मअप खेलहरूमा नेपालको मुख्य परीक्षा यही हुनेछ कि नेपालले अन्तिम ओभर्समा यर्कर, स्लोअर बल सही एक्जिक्युसन गर्न सक्छ त? करण केसी, सोमपाल कामी जस्ता फास्ट बलर्सले डेथ ओभर्समा कन्ट्रोल देखाउनै पर्छ, किनकि इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता पावर हिटिङ टिमहरू विरुद्ध यदि डेथ बलिङ कमजोर भयो भने म्याच हातबाट सजिलै फुस्किन सक्छ। त्यसैले साथीहरू, टप अर्डरको स्टेबिलिटी, डेथ बलिङ इम्प्रुभमेन्ट र शेर मल्ल जस्ता नयाँ खेलाडीको पर्फर्मेन्स, यी सबै कुरा आजको खेलमा टेस्ट हुनेछ। अब तपाईँलाई के लाग्छ, नेपाल आज युएई विरुद्ध कस्तो प्रदर्शन गर्छ? तपाईँको म्यान अफ the match को हुनेछ? कमेन्टमा लेख्न नबिर्सिनुहोला। यदि तपाईँलाई यस्तो नेपाल क्रिकेट एनालाइसिस मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो लाइक गर्न नबिर्सिनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।